नमस्कार साथीहरू, यो दृश्य यो तपाईँ देखिराख्नु भएको छ चितवन जिल्लाको माडी भन्ने ठाउँ हो र यो उपत्यका को रूपमा पनि प्रख्यात छ, किनभने चारैतिरबाट तपाईँको पहाडै पहाडले घेरिएको ठाउँ हो। खेतमा तपाईँको पहेँलो रङको तोरी फुलेको देखिराख्नु भएको छ। त्यस्तै तपाईँको यहाँ गाडीमा साथीहरू मजाले आनन्दित भएर माडीको निकै नै चर्चा चर्चा त्यस किसिमले लगभग 1-1.5 घन्टाको घना जङ्गल छिचोल्दै हामी भरतपुरबाट सिधा आइपुगेका छौँ माडी। अब यस सन्दर्भमा हाम्रा एकजना साथी हुनुहुन्छ क्रान्तिजी, उहाँ यो माडीसँग पुरानो उहाँको सम्बन्ध रहेको छ, केही कुराहरू उहाँ सेयर गर्न चाहनुहुन्छ। क्रान्तिजी, के छ यो माडीको विशेषता, यसबारेमा केही स्पष्ट पारिदिनु त।
माडी माडी अब तपाईँले भनिसक्नुभयो, चारतिरबाट पहाड र जङ्गलहरूले घेरिएको र बिचको साबिकको चारवटा गाविस हो र अहिले चाहिँ महानगर नगरपालिका भएको छ, माडी नगरपालिका। यहाँको विशेषता भनेको अन्नको भण्डार हो। यहाँको खेतीपातीमा सबैभन्दा बढी धान हुन्छ, त्यसपछि मकै र गहुँ अन्य बालीहरू हुन्छ। तर धानको लागि यस कारण यसको विशेषता हो कि बाह्रै मासे यहाँबाट उत्पादित धान चाहिँ निकासी भएर भरतपुर, नारायणगढ र देशका अन्य ठाउँहरूमा पुग्छ। खेती योग्य निकै उर्वर भूमि हो र त्यो सँगसँगै माडीलाई पछिल्लो समयमा के चिन्छ भने जब माओवादीको सशस्त्र द्वन्द्वकालमा 43जना मान्छेहरू बस एम्बुसमा मरे र 72-73जना घाइते भए। त्यो कारणले पनि अन्तर्राष्ट्रिय स्तरमा माडीको बादरमुढे घटनाले गर्दाखेरि यो ठाउँ चिनिन्छ। र नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको संसदीय निर्वाचन क्षेत्र पनि यो हो।
पछिल्लो समय यो
र यहाँको स्थानीयवासीको मुख्य पेसा व्यवसाय खेतीपाती हो र निकै सुन्दर छ, राम्रो छ ठाउँ छ। पछिल्लो समयमा माडीले विकासमा तीव्रता लिएको छ। यहाँ हिजोको दिनमा माडीलाई चितवन जिल्लाकै सबैभन्दा दुर्गम ठाउँ भनिन्थ्यो, किनकि राष्ट्रिय निकुञ्जले घेरिएको र रिउ अनि रापती खोलामा पुल नहुँदाखेरि मान्छेलाई सदरमुकाममा आउजाउ गर्न निकै सकस हुन्थ्यो। तर अहिले पुल बनिसकेको छ, त्यो कारणले गर्दाखेरि विकासको मूलहरू धेरै फुटेको छ यो ठाउँमा। र यो सँगसँगै माडीमा विशेष गरी यो सुरुमा आदिवासी यहाँका थारूहरू हुन् र पछिल्लो समयमा 25-26 सालपछि चाहिँ कास्की, गुल्मी, स्याङ्जा, पर्वत लगायत पहाडी जिल्लाहरूबाट चाहिँ मानिसहरू स्थानान्तरण भएर यहाँ बसेका छन्। र अहिले झन्डै झन्डै थारूहरूको बसोबास आधा छ भने आधामा चाहिँ अरू पहाडबाट झरेर आएका मान्छेहरूको बसोबास छ। यति नै हो।
पक्कै पनि यो निकै नै भनौँ न एउटा खेती गृहस्थी भएको पुरानो ठाउँ जस्तै देखिएको छ र यहाँको शैली र यहाँको बसाइ, यहाँको भाषा, संस्कृति, रीतिरिवाजले गर्दाखेरि पछिल्लो समयमा होमस्टेको अवधारणामा यो ठाउँ अगाडि फड्को मार्दै गएको छ। र आज हामी पनि यहाँको होमस्टे र यहाँको थारू कल्चर, रीति संस्कृतिहरूले पनि नजिकबाट निहाल्नको लागि रिपोर्टिङमै आएका छौँ। त्यस कारणले अब आगामीको भिडियोमा फेरि भेट हुनेछ। Thank you so much.